नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसदको अवरोध कायमै राख्ने कांग्रेसको निर्णय। राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने निष्कर्ष।
आफूमाथि लागेका आरोपबारे संसदमा बोल्न पाउनुपर्ने उपप्रधान तथा गृहमन्त्री लामिछानेको अडान, संसद सुचारू गर्ने बारे कंग्रेससँग छलफल गर्ने प्रधानमन्त्रीको भनाइ।
अनलाइन सट्टेबाजीमा संलग्न एक युवा पक्राउ, 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार भएको पुष्टि। टर्की पठाइदिने भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई राहत, मुख्यमन्त्री पदबाट हटाउन परेको रिट सर्वोच्च अदालतद्वारा खारेज।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित, बागमती र कोशी प्रदेश पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने भएको छ। सोमबार कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको बटम लाइन रहेकाले संसदीय समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने निर्णय भएको बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले समिति नबनेसम्म सरकारको नीति तथा कार्यक्रम अरू जे भए पनि संसद अगाडि बढ्न नदिने बताउनुभयो। प्रवक्ता महतले यसबारे मंगलबार बस्ने पार्टीको संसदीय दलको बैठकले थप निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिपक्षले राखेको जायज माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। प्रवक्ता महतले सहकारीको बचत अपचलनमा गृहमन्त्री आफै समिति बनाउन तयार भएको देखिए पनि एमाले अध्यक्ष केपी ओली बचाउमा उत्रिएको देख्दा उहाँको पनि धेरै ठूलो संलग्नता छ कि भन्ने आशंका गर्न सकिने उहाँले बताउनुभयो। सहकारीमा सबैभन्दा ज्यादा एमालेको प्रभुत्व रहेको भन्दै उहाँले आफ्नो दल र कार्यकर्ता कसैको सहकारी अपचलनमा संलग्नता नभएको दावी गर्नुभयो। उहाँले यदि कसैको संलग्नता रहे छानबिन गरेर कार्यवाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ र छरपष्टै भइसकेका छ के हो कुरो।
मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका आरोपबारे संसदमा बोल्न पाउनुपर्ने अडान कायमै राख्नु भएको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीसँगको छलफलका क्रममा लामिछानेले कंग्रेसले सहकारी प्रकरणमा आफूमाथि लगातार आरोप लगाएकाले आफूले संसदबाट त्यसको जवाफ दिन पाउनुपर्ने अडान राख्नु भएको हो। बैठकमा कंग्रेसले संसदीय छानबिन समिति माग गरेको अवस्थामा मंगलबारको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल भएको थियो। छलफलका क्रममा लामिछानेले कंग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा विरोध गरे आफूले पनि बोल्न पाउनुपर्ने अडान राख्ने बताउनुभयो। लामिछानेले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन कंग्रेसले संशय अपनाउनु पर्ने सुझाव दिनुभयो।
निरन्तर ढ्याप ढ्याप र ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको, किन डराएको, किन डराएको भनेर भन्ने।
बोल्न नदिएर किन डराएको भनेर हुन्छ र? मेरो छलफल के भने पहिला त मेरो कुरा सुन्नु पर्यो नि त, आरोप लागेको मान्छेलाई सुन्दैन भने एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर, आफ्नो कुराको क्लियरिफिकेसन पनि अवसर नदिएर, जवाब पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर त्यो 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 न्यायसङ्गत हो र? त्यो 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 कुनै सोच्नेवाला थियो र? देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कांग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ।
छलफलका क्रममा प्रधानमन्त्रीले सदनलाई सहज रूपमा अघि बढाउन कंग्रेससँग छलफल गर्ने बताउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति नयाँ समीकरण बनेदेखि नै रक्षात्मक बन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल अब भने हैरान बनिसकेका छन्। सहकारी ठगीको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेलाई सदनबाटै क्लिन चिट दिइसकेका प्रधानमन्त्री दाहालले अधिकांश सभा र बैठक भेलामा गृहमन्त्री लामिछानेको सहकारी प्रकरणमा कुनै संलग्नता नरहेको बताउँदै आएका थिए। तर गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा मुछिएका जेबी राईलाई अघिल्लो सरकारले भगाएको भनेर अभिव्यक्ति दिएपछि प्रधानमन्त्री दाहाल रवि विरुद्ध जंगिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति नयाँ सरकार बनेदेखि नै रक्षात्मक बन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल अब भने वाक्क भइसकेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री दाहालले बचाउ गर्दै आएका थिए। प्रधानमन्त्री दाहाल गृहमन्त्री लामिछानेप्रति सदनमा चट्टान बनेर उभिएका मात्रै थिएनन्। अधिकांश बैठक भेला सभामा गृहमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै पनि संलग्नता नरहेको स्पष्टीकरण दिँदै आएका थिए। तर जो रक्षात्मक थिए उसैलाई गृहमन्त्री लामिछानेले आरोप लगाएका छन्। गृहमन्त्री लामिछानेले विभिन्न सहकारी बचतकर्ताहरूको रकम हिनामिना गरेर फरार रहेका जीवी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। अर्थात् अघिल्लो सरकारको नेतृत्व अहिलेकै प्रधानमन्त्री पुष्पकमल दाहाल हुन् भने अघिल्लो सरकारमा गृहमन्त्री रहेका नारायण काजी श्रेष्ठ अहिलेको सरकारमा परराष्ट्र मन्त्री छन्। लामिछानेको यस्तो अभिव्यक्तिपछि प्रधानमन्त्री दाहाल उनीमाथि जङ्गिएका छन् भने लामिछानेलाई लक्षित गर्दै वाहियात र बेतुका कुरा गर्ने भन्दै आक्रोशित बनेका छन्।
वाहियात कुरा हो त्यो, त्यसमा कुतर्क कसैले पनि गर्न हुँदैन। जीवी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुको कुरा हो। अघिल्लो भन्दा पनि यो कुरा त पहिलेदेखि भइराखेको छ। सामान्यतः कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न चाहिँ समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेको छ।
अहिलेसम्म रक्षात्मक बनेका प्रधानमन्त्री दाहाल अब सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने निष्कर्षमा पुगेको देखिन्छ। सहकारी ठगी विरुद्ध संलग्न रहेको आरोप लागेका गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउन माओवादी केन्द्र सकारात्मक देखिएको छ। त्यसो त प्रधानमन्त्री दाहालले यसअघि नै पनि तथ्य र प्रमाणले भ्याएसम्म गृहमन्त्री लामिछानेमाथि सरकारले अनुसन्धान गर्न नरोक्ने बताइसकेका छन्। लामिछानेप्रति प्रधानमन्त्री दाहाल आक्रामक बन्दै गएको भए पनि यो समीकरणमै सहभागी ठूलो दल नेकपा एमाले भने गृहमन्त्री लामिछानेको देखावटी नै भए पनि पक्षमा उभिएको छ। लामिछानेमाथि कुनै पनि संसदीय छानबिन समिति आवश्यक नरहेको एमाले नेताहरूको भनाइ छ।
अहिले सदनमा नेपाली कंग्रेसले जे उद्देश्यका साथ कुरा गरिरहेको छ त्यो उद्देश्य चाहिँ पवित्र छैन। त्यो उद्देश्य चाहिँ सहकारीका पीडितहरूले न्याय पाउने, सहकारीका पीडकहरूले दण्डित हुने परिस्थितिको सिर्जना गर्ने भन्दा पनि अहिलेको नेपाली कंग्रेसको चाहिँ अभियान भनेको यो सरकार ढाल्ने, यो सरकारलाई ढलाउने, यो सरकारलाई निरन्तर अगाडि बढ्नबाट रोक्ने, यो उद्देश्यसँग बढी केन्द्रित भएको कारणले हामी त्यो कुरामा सहमत छैनौँ।
गृहमन्त्री रवि लामिछानेदेखि हैरान भइसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल लामिछानेलाई सरकारबाट आउट गराउने रणनीतिमा छन्। सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि घाँडो बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति साथै गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानको दायरामा ल्याएर लामिछानेको राजनीति सकाउने खेलमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेश गरेसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तर पार्टीलाई आफ्नै एजेन्डामा हिँडाउँदै आएका छन्।
2 महामन्त्री र 8 सहमहामन्त्री रहेको कंग्रेसमा एजेन्डाका सन्दर्भमा अन्य पदाधिकारी पछि पर्दा उनी भने निकै अगाडि देखिएका छन्। पार्टीकै वरीयतामा चौथो स्थानमा रहेका उनको एजेन्डा भने पहिलो प्राथमिकता पर्ने गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापति प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हाबी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेको थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठाउनका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरहरूकाले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्तत नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेका मात्र छैनन्, अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका छन्। प्रधानमन्त्री हुँदा केपी ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा थापाले न्यायालयलाई गरेको खबरदारी अझै पनि धेरैले सम्झन्छन्। पार्टीभित्रकै कतिपय नेताहरू संलग्न रहेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत अनुसन्धानमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरेका थिए। विपक्षमा हुँदा होस् अथवा सत्तामा हुँदा यस्ता मुद्दामा सरकारलाई दरिलो साथ र सचेत गराएका थापाले अहिले सहकारीको विषय उठाइरहेका छन्। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारीमा हजारौं नागरिकले जम्मा गरेका झन्डै अर्ब बराबरको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको तथ्यगत प्रमाण प्रशस्तै रहेको दावीसहित संसदीय छानबिनको मागमा गगनले कांग्रेसका तर्फबाट नेतृत्वदायी भूमिका खेलिरहेका छन्। उनले गृहमन्त्री संलग्न रहेको भनिएको सहकारी ठगीका विषय मात्र उठाएका होइनन्। यसअघि भारतीय नाकाबन्दी, संसद विघटन, लिपुलेख प्रकरण लगायतमा समेत विषयका हिसाबले नेपाली राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छन् भने पार्टीलाई समेत आफूले उठाएका मुद्दामा सँगै लिएर जान बाध्य पारेका छन्। ओलीले संसद विघटन गरेका समयमा कतिपयले सभापति शेरबहादुर देउवालाई चुनावमा जाँदा पहिलो दल बन्न सकिने भन्दै उक्साइरहेका थिए। तर महामन्त्री थापाले नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै कानुनी लडाईँको स्थितिमा पुर्याएका हुन भन्दा अन्यथा हुँदैन। त्यसो त अहिले सहकारीको विषयमा गृहमन्त्री रविको मात्र विरोध गरेका होइनन्। कोरोना संक्रमणको समयमा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको विषयलाई जोडतोडका साथ उनै थापाले उठाएका मात्र थिएनन्। तत्कालीन समयका सञ्चारकर्मी लामिछानेले थापाको मुक्त कण्ठले प्रशंसा गरेका थिए। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका कांग्रेस सभापति थापाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त कांग्रेस महाधिवेशनको मिति आउन अझै लामै समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा गगन थापाले कांग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिले देखिने चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत कांग्रेस वृत्तमा छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार लामो समय जाने देखिँदैन। सत्ता साझेदार दलहरूबीचको खिचातानी तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणकै कारण पनि सङ्कटमा देखिएको छ। सत्ता सहकारी सङ्कटमा देखिँदा त्यसलाई जोगाउने प्रयास सत्ता साझेदार ठूला दलले प्रयास थालेको भए पनि त्यो सफल हुने देखिएको छैन। यस्तो समयमा वैकल्पिक समीकरणको प्रयास समेत थालिएको छ, तर सत्ताधारी दलहरूलाई बाहिरै राखेर अर्को समीकरण बन्न नसक्ने अवस्थामा पुरानै समीकरण बिउताने प्रयास समेत थालिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार लामो समय नजाने पक्का पक्की जस्तै छ। साझेदार दलहरूको खिचातानी मात्र होइन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका कारण समेत संकटमा पर्दै गएको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने कांग्रेसको अडानले सरकारलाई थप संकटमा धकेल्दै गएको छ। यता नेकपा एमाले समिति गठन गर्न नहुने पक्षमा छ। यस्तोमा प्रधानमन्त्री दाहाल सत्ता पक्ष र प्रतिपक्ष दुवैको पेलानमा परेका छन्। त्यसो त प्रधानमन्त्री दाहाल मध्यमार्गी धार अपनाएर समग्र सहकारी ठगीबारे छानबिन समिति बनाउने पक्षमा छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने भने समिति गठन भए सरकारबाट बाहिरिने धम्की दिँदै आएका छन्। यस्तै सरकारमा सहभागी रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहाल थप अप्ठ्यारोमा परेका छन्। साथै सरकारमै भएर पनि कांग्रेसको लगाम समातेर गृहमन्त्री विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने पक्षमा देखिएको एकीकृत समाजवादीको धारणाले नेकपा एस पनि सरकारबाट बाहिरिन सक्ने सम्भावना बढेको छ। उपेन्द्र यादव र माधव नेपाल कांग्रेससँग वैकल्पिक गठबन्धन बनाउने प्रयासमा समेत जुटिसकेका छन्। त्यसो त प्रधानमन्त्री पदका लागि सरकारबाट बाहिरिएको जसपाको पद र पार्टी कुनै पनि नरहने माओवादीको टिप्पणी छ। कांग्रेसले सरकार ढाल्ने सुइको पाइसकेको माओवादी केन्द्रले कांग्रेसले सबैलाई प्रधानमन्त्रीको अफर राखेको र कोही पनि भ्रममा नपर्न आग्रह गरेको छ। एकीकृत समाजवादीलाई सरकारबाट नहटाउन माओवादी केन्द्र प्रयासरत देखिन्छ।
प्रधानमन्त्रीको अफर त सबैलाई गरेको छ, प्रत्येक व्यक्ति नै पछि गरेका छन्, कोही भ्रममा नपर्दा हुन्छ। र जसले प्रधानमन्त्रीको लोभमा अहिलेको नयाँ समीकरण चाहिँ अब उहाँहरूले चाहिँ छोड्नुहुन्छ, नयाँ समीकरणभन्दा बढ बाहिरिनुहुन्छ, उहाँहरूको न अहिलेको पद रहन्छ न पार्टी रहन्छ, होइन? देखिहाल्यो नि अभिगत प्रधानमन्त्रीको लोभमा लालचित भएर चाहिँ हिँड्नेहरूको त पार्टी पनि रहेन, प्रधानमन्त्री पद पनि रहँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एकीकृत समाजवादीले त्यो कमजोरी गर्दैन। हाम्रो त राजनीतिक उद्देश्य पनि एकसँग जोडिएको छ, समाजवादप्रति प्रतिबद्ध छौँ हामी, राजनीतिक स्थायित्व चाहन्छौँ, संविधानको सफल कार्यान्वयन चाहन्छौँ, संविधानको रक्षाको निम्ति हामी एक ठाउँ उभिएको कारणले गर्दा नेकपा एकीकृत समाजवादीले यो खालको गलत निर्णय चाहिँ लिँदैन भन्ने विषयमा म विश्वस्त छु।
प्रतिपक्षी दल कांग्रेस अहिलेको सरकार कुनै पनि हालतमा ढाल्ने र सत्तामा पुग्ने दाउमा छ। कांग्रेस पुरानै गठबन्धन बिउताएर भए पनि सत्तामा पुग्ने खेलमा छ। चौतर्फी पेलानमा परेका प्रधानमन्त्री दाहालले पनि आइतबार कांग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन् भने प्रधानमन्त्री दाहाल र कांग्रेसको भेट सकारात्मक देखिएको छ। एमाले रासोपाप्रति रक्षात्मक देखिँदा प्रधानमन्त्री दाहाल दलहरूबीचको तादम्यता मिलाउँदै हैरान भइसकेका छन्। त्यसैले उपेन्द्र यादवको जसपा नेपाल, एकीकृत समाजवादी, माओवादी केन्द्र, राप्रपा, लोसपा, जनमत लगायतका दलहरू सहितको नयाँ समीकरण नबन्ला भन्न सकिन्न। साथै सत्तापक्षलाई गृहमन्त्री लामिछाने बोझ बन्दै गएको र प्रतिपक्षलाई सत्तामा पुग्ने न्यू चाहिएको बेला यो सरकार केही दिनमै ढल्न सक्ने कांग्रेस नेताहरूको भनाइ छ।
सरकारमा विद्यमान रहेको प्रधानमन्त्रीले आफूलाई बिना खतरा बिना समस्या उहाँले एकाएक जुन गठबन्धन तोड्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको अस्थिर चरित्र त्यसले चाहिँ प्रदर्शन गर्छ र यो सत्ता गठबन्धनको आयु पनि लामो छैन, भविष्य पनि लामो छैन र यो सत्ता गठबन्धन आफ्नै कारणले निकट भविष्यमा केही महिनामै, यो केही दिनमा केही महिनामै यो सत्ता गठबन्धन टुट्दैछ।
समीकरण गठन भएको 2 महिनाको अन्तरालमा विकसित भएको विभिन्न राजनैतिक घटनाक्रमले यो सरकार चाँडै ढल्ने अड्कलबाजी सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। ललितपुरमा सोमबार बसेको जसपा नेपालको केन्द्रीय समिति बैठकले सरकारलाई दिएको समर्थन दिने निर्णय गरेको हो। सो पार्टीले समर्थन फिर्ता दिएर पत्र संसद सचिवालयमा बुझाइसकेको छ। संसदमा प्रतिपक्षमा नै बसी आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने जसपा नेपालले जनाएको छ। यसअघि जसपा नेपालबाट सरकारमा सहभागी मन्त्रीहरूले सोमबार नै राजीनामा दिएका थिए। त्यस्तै केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले पछिल्लो राजनीतिक घटनाक्रममा का बारेमा जानकारी गराउनु भएको थियो। 2 दिनसम्म चल्ने बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको 5 दलीय गठबन्धन धरमराउन थालेको छ। पछिल्लो समय गठबन्धनभित्र खटपट हुन थालेपछि सत्ताधारी दलले साथ दिन छाडेका छन्। यस्तैमा जनता समाजवादी पार्टी जसपा नेपाल 2 महिनामै सरकारबाट बाहिरिएको छ। जसपा नेपाल गत फागुन 27 गते प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको थियो। यस्तै अर्को घटक नेकपा एकीकृत समाजवादी पनि सरकारबाट बाहिरिने संकेत देखिएको छ।
एकराज बास्तोलाको रिपोर्ट।
जनता समाजवादी पार्टी जसपा नेपाल सरकारबाट बाहिरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको 5 दलीय गठबन्धनमा सहभागी भएको जसपा नेपाल 2 महिनामै बाहिरिएको हो। जसपा नेपाल गत फागुन 27 गते पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको थियो। सोमबार नै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव, वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएका छन्। सुडी भने अशोक राईतिर लागेकाले उनी सरकारमा नै रहेका छन्। जसपा नेपालभित्र विभाजन आएसँगै पार्टी सरकारबाट बाहिरिएको हो। जसपाका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका बेला वैशाख 23 गते नेता अशोक राईले पार्टी विभाजन गरेर नयाँ दलका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। त्यसको भोलिपल्ट वैशाख 24 गते निर्वाचन आयोगले नयाँ दल जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको थियो। अहिले यो पार्टी पनि तीन चिरा भइसकेको छ। यति मात्र होइन, वैशाख 27 गते सँगै लिम्बुवान पार्टी नेपाल एकीकरण भएर जसपा नेपालमा समाहित भएका नेताहरूले पनि पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै जसपा नेपाल छाडेका हुन्। उनीहरूले जसपा नेपाल परित्याग गरी प्राडा महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा गरेका छन्। पछिल्लो समय पार्टीका मुख्य नेतृत्वहरू पहिचानले निर्दिष्ट गरेको मुद्दा भन्दा पनि सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको उनीहरूको आरोप छ। यस्तै विभाजनकै बीच मध्य प्रदेश एमाले र माओवादी केन्द्रले जसपा नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै जसपा नेपाल केन्द्रीय सरकारबाट बाहिरिन बाध्य बनेको थियो। मध्य प्रदेशमा माओवादी, लोसपा, जनमत र एमाले मिलेर नयाँ सरकार बनाउने तयारी गरिरहेका छन्। यसैगरी अर्को घटक नेकपा एकीकृत समाजवादीले पनि सरकार छाड्ने मनसाय बनाएको छ। नेकपा यसको पछिल्लो स्थायी कमिटी बैठकमा आफूप्रति एमाले र माओवादी केन्द्र सकारात्मक बन्न नसकेको निष्कर्ष निकालेको छ। बैठकले गठबन्धनबारे चाँडै निर्णय गरी अघि बढ्न नेतृत्वलाई सुझाव दिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीलाई एमाले विश्वासको मत नदिए संघीय सरकारबाट नेकपा एस बाहिरिने निश्चित जस्तै भएको छ। वर्तमान सत्ता गठबन्धनमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा नेपाल र नेकपा एस छन्। त्यस्तै सहकारी प्रकरणमा रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संघीय छानबिन समितिको माग गरिरहेको छ। कांग्रेसले समिति नबनेसम्म संसदको गतिरोध अन्त्य नहुने र सरकारको नीति तथा कार्यक्रम पनि संसदमा प्रस्तुत गर्न नदिने अडान कायमै राखेको छ, जसले गर्दा सरकार थप सङ्कटमा पर्ने देखिन्छ भने उसले बाध्य भएर समिति बनाउन मार्ग निर्देशन खुल्ला गर्नुपर्ने देखिन्छ। यस्तो भएमा नैतिकताको आधारमा पनि रवि लामिछानेले राजीनामा दिनुपर्छ। यसो भएमा रासोपा पनि सरकारबाट बाहिरिने सम्भावनामा रहेको छ। जसपा, नेकपा एस र रासोपा बाहिरिएसँगै सरकार अल्पमतमा पर्ने देखिन्छ। उसले सरकार टिकाउन नयाँ दलसँग सहकार्य गर्नुपर्ने देखिन्छ भने जसले गर्दा नेपाली राजनीतिले नयाँ मोड लिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मतको लागि तेस्रो पटक मिति तोकेका छन्। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि मिति तोकेसँगै प्रदेशसभा सचिवालयले जेठ 3 गते बिहान 10 बजेका लागि बैठक आह्वान गरेको छ। तर सत्तारूढ एमाले मुख्यमन्त्रीसँग कुनै सल्लाह नभएका कारण 3 गते विश्वासको मत नदिने अडान राखेको छ भने माओवादीभित्र पनि सबै सांसद एकमत हुन सकेका छैनन्। यसो हुँदा मुख्यमन्त्री सोडारीले विश्वासको मत पाउने सम्भावना न्यून छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
वैशाख 21 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले अहिले नै मत नदिने अडान राखेपछि प्रदेशसभाको बैठक 22 गतेलाई सारिएको थियो। 22 गते पनि एमालेको अडान कायमै रहेपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। यसपटक पनि मुख्यमन्त्री सोडारीले प्रदेशका सत्ता साझेदार दलहरूसँग सल्लाह नगरी प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। सोडारीले जेठ 3 गते विश्वासको मत लिने तयारी गरेसँगै प्रदेशसभा सचिवालयले 3 गते बिहान 10 बजे बैठक डाकेको छ। सचिवालयले विश्वासको मत लिने गरी बैठकको तयारी गरेको छ।
अब परामर्श समितिको बैठक जेठ 3 गते बिहिबार 10:15 हामीले सभाको बैठकको लागि सूचना जारी गरिसकेका छौँ। मान्य सभामुखज्यूको आदेशअनुसार पहिले पत्र आइसकेको छ मान्य मुख्यमन्त्रीज्यूले लिने भनेर, विश्वासको मत लिने भनेर। त्यसको लागि एक दिन अगाडि हामीले त्यो परामर्श समितिको बैठक राख्छौँ।
मुख्यमन्त्री दीर्घबहादुर सोडारीले एमालेको पुरानै अडानका बीच सोडारी तेस्रो पटक विश्वासको मत लिने तयारी थालेका हुन्। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका सोडारीले जेठ 5 गतेभित्र प्रदेश सभाबाट विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। सोही अनुसार 3 गते मत लिने तयारी गरेका सोडारीतर्फ एमाले अझै सकारात्मक हुन सकेको छैन। एमाले प्रदेशको संसदीय दलले विश्वासको मतका लागि कुनै निर्णय गरेको छैन। मुख्यमन्त्री सोडारी हालसम्म सत्तारूढ दलको साझा न्यूनतम कार्यक्रम बनाउन समेत तयार नभएको भन्दै एमाले आक्रोश पोखेको छ। एमालेसँग विश्वासको मत सम्बन्धी कुनै सल्लाह नगरी पटक पटक मिति तोक्ने काम गरेको भन्दै संसदीय दलले 3 गते पनि मत नदिने संकेत गरेको छ। आफूसँग सल्लाह नगरी अन्य दलका नेतादेखि प्रधानमन्त्रीसम्मको सल्लाहले मत दिन नसकिने एमालेको अडान छ।
मलाई चाहिँ प्रचण्डले निर्देशन दिने होइन, मलाई चाहिँ अहिले पनि निर्देशन दिने मुख्यमन्त्री होइन। I am a coalition partner. Coalition पार्टनरको हैसियतले कोलुसनका व्यक्तिहरूलाई समय समीकरण हो, यो समीकरणका स्टेक होल्डरसँग चाहिँ छलफल भएको छ कि छैन? हो, यही गल्ती गर्नुभयो उहाँले दुई तीन पल्ट। सांसद बित्नु को बुवा बित्नु भएको छ, त्यो बेलामा चाहिँ उहाँ आँसु रुक्कै भएर चाहिँ मतलब सिधै चाहिँ मान्छे बितेको छ, संवेदना प्रकट गर्नुपर्ने ठाउँमा गएर चाहिँ विश्वासको मत लिने क्रियापुत्री बसेका मान्छे यहाँ भोट हाल्न आउँछ। त्यही हो हामीले सिकाएको। हामी चाहिँ संसदीय व्यवस्थामा चाहिँ एनार्किजम सिकाउने हो कि हामीले चाहिँ मतलब एउटा सोसियल भ्याल्युजलाई चाहिँ अगाडि बढाउने हो।
एमालेको पुरानै अडानका बीच विश्वासको मत लिन तयार भएका मुख्यमन्त्री सोडारीलाई माओवादीका सबै प्रदेशसभा सदस्यको मत आउने सम्भावना कम छ। संसदीय दलको नेताबाट हटाइएका नेता खगराज भट्ट हालसम्म विश्वासको मत दिन अनिर्णित छन्। उनले आफ्नो संसदीय दलबाट छलफल नभएको र आजै विश्वासको मत दिने निर्णयमा नपुग्ने बताए। प्रदेश सरकारमा माओवादीको हैसियत अनुसारको सहभागिता र आफ्ना केही मत समावेश भए निर्णय लिन सकिने भट्ट बताउँछन्।
दीर्घबहादुर सोडारीप्रति हाम्रो व्यक्तिगत दुश्मनी, आग्रह, त्यसो दुराग्रह भन्ने त केही पनि छैन। उहाँ हाम्रो एउटा साथी हो, सहयोद्धा हो, हामी एउटै एलायन्समा छौँ, समाजवादी मोर्चामा छौँ। दीर्घजीसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रै छ। त्यसो हुँदाखेरि यो विषय त दीर्घजीको विषय त भएन, यो त राजनीतिक विषय भयो, पार्टीगत विषय भयो, संसदीय दलको विषय भयो, हाम्रो सम्मानजनक उपस्थितिको विषय भयो। यसमा त दीर्घ भए पनि या दीर्घ बाहेक अर्को भए पनि हुने बहस त यही हो। जहाँसम्मलाई समाजवादीले पनि मुख्यमन्त्री नपाउँदा अर्को गठबन्धनमा, मुख्यमन्त्री पाउँदा यो गठबन्धनमा फर्केको उदाहरणले पनि राजनीतिक विषय मुख्य हुन्छ भन्ने कुरा त समाजवादीले नै सिद्ध गरेको कुरा हो नि।
एकातर्फ केन्द्रमा अर्कै गठबन्धन बनाउने तयारी र अर्कोतर्फ प्रदेशमा मुख्यमन्त्री सोडारीले सल्लाह नै नगरी पटक पटक विश्वासको मत लिन खोज्नुले समाजवादी र मुख्यमन्त्री सोडारीप्रति एमाले सकारात्मक हुन सकेको छैन। त्यसमा माओवादीकै खगराज भट्ट पक्ष समेत सकारात्मक नबन्दा मुख्यमन्त्री सोडारीले विश्वासको मत नपाउने सम्भावना बढ्दै गएको छ। मुख्यमन्त्री सोडारीलाई मत नदिएर नागरिक उन्मुक्ति एक भएको खण्डमा उन्मुक्तिकै नेतृत्वमा सुदूरपश्चिममा एमाले र माओवादी सरकार बनाउने समेत राजनीतिक वृत्तमा चर्चा बढेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कामको विश्रामपछि अनलाइन सट्टाबाजीमा संलग्न एक युवक पक्राउ, 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गरेको पुष्टि, टर्की पठाइदिने भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई राहत, मुख्यमन्त्री पदबाट हटाउनु परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित, बागमती र कोशी प्रदेश पराजित। पछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले गिरिबन्धु टी स्ट्रिटको जग्गा सट्टापट्टा गर्ने र उक्त जग्गामा घर जग्गा कारोबारका लागि हदबन्दी छुट दिने ओली सरकारको निर्णय खारेज गरिदिएको छ। उक्त निर्णय खारेज गर्दै सर्वोच्चले तत्कालीन समयमा भएको निर्णयकर्ताको नियतमाथि समेत प्रश्न उठाएको छ। सर्वोच्चको पूर्णपाठसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा छन्। त्यस्तै अदालतले कानुनी प्रक्रियाका लागि बाटो खोलेपछि ओली विरुद्ध अनुसन्धान हुने सम्भावना समेत उत्तिकै छ। तर एमाले सरकारमै रहेकाले प्रधानमन्त्रीले उनलाई बचाउने विश्लेषण भएको छ। अभिषेक सुनारको रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरेर व्यापारिक प्रयोजनमा ल्याउन दिने गरी गरेको निर्णयमा सर्वोच्चले लगाम लगाइदिएको छ। ओली प्रधानमन्त्री र पद्मा अर्याल भूमि व्यवस्था मन्त्री रहेको बेला भएको निर्णयलाई सर्वोच्च अदालतले कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको ठहर गर्दै खारेज गरिदिएको हो। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 243 रोपनी भन्दा बढी जग्गा घर जग्गा कारोबारका लागि हदबन्दी छुट दिने ओली सरकारले निर्णय गरेको थियो। सोही निर्णय भए लगत्तै अधिवक्ता ओम प्रकाश अर्यालले नीतिगत भ्रष्टाचार भन्दै सर्वोच्चमा रिट हालेका थिए, जसमा सर्वोच्चले गत माघ 24 मा नै सरकारको निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको थियो। सर्वोच्चले फैसलाको पूर्णपात सार्वजनिक गर्दै हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरी बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएका जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा फिर्ता गराउन परमादेश जारी गरेको छ। संवैधानिक इजलासको फैसलाले थुप्रै ठाउँमा निर्णयकर्ताको नियतमा प्रश्न उठाएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दिएको रिटमा उक्त जग्गा प्लटिङ गरी घडेरीको रूपमा बिक्री गर्ने उद्देश्यले सट्टापट्टाका लागि स्वीकृति दिएको उल्लेख छ। मन्त्री परिषदको निर्णयलाई सर्वोच्च अदालतले गर्न नमिल्ने भनेको छ। सर्वोच्चले तत्कालीन मन्त्री परिषदमाथि नै प्रश्न उठाएपछि ओलीमाथि नैतिक सङ्कट परेको छ। अदालतको फैसलासँगै उक्त जग्गा विरुद्ध कानुनी प्रक्रियाका लागि बाटो खुलेको छ। गिरिबन्धुको जग्गामा भूमाफियालाई फाइदा पुग्ने गरी निर्णय गर्दा ओलीले आर्थिक चलखेल गरेको आरोप समेत लाग्ने गरेको छ। यदि कसैले प्रमाण पुग्ने गरी उजुरी हाले ओली जेल जाने सम्भावना छ। तर प्रधानमन्त्री दाहालले उनलाई संरक्षण गर्लान् कि नगर्लान् भन्ने प्रश्न उब्जिएको छ। विश्लेषकहरूले भने एमाले सरकारमै रहेको हुँदा ओलीलाई बचाउनतर्फ सरकार अग्रसर हुने बताउँछन्।
अरुण चौधरीलाई 24 घण्टा थुनेको देखियो, विनोद चौधरीलाई छोएकै देखिएन। तपाईँ यहीँबाट अनुमान गर्नुहोस् ओलीमाथि केही हुन्छ कि हुँदैन। त्यसकारण राज्य बलियो हुनुपर्छ भन्ने हाम्रो तर्क यहाँ थियो। राज्य बलियो भयो भने जस्तो भारतमा केजरीवाललाई थुनिदिए, अनि यता झारखण्डको मुख्यमन्त्री अहिले पनि थुनामै छन्, कसैले पनि उन्मुक्ति पाउँदैन नि त्यहाँ। श्रीलङ्कामा कमान्डर इन चिफलाई थुनिदिए, मालदिप्समा राष्ट्रपतिलाई थुनिदिए। हाम्रो यहाँ न मल्लिक आयोग, न रायमाझी आयोग, न अरू आयोग, कुनै पनि त एक्सनमा गएन। यहाँ पनि केही हुँदैन।
हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु भनी अदालतको फैसलामा भनिएको छ। सर्वोच्चको उक्त व्याख्याले कानुन नै बदलेर सत्ता र शक्तिको दुरुपयोग गरी हदबन्दी छुट प्राप्त जग्गालाई अन्य काममा लगाउन शक्ति केन्द्रबाट हुने चलखेल रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
प्रहरीले अनलाइन सट्टेबाजीमा संलग्न एक युवकलाई पक्राउ गरेर सोमबार सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सट्टेबाजी र क्रिप्टोकरेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गरेको आरोपमा 24 वर्षीय अनिल ढुङ्गानालाई सार्वजनिक गरेको हो। यस्तै टर्कीमा काम लगाइदिने भन्दै 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका एक व्यक्तिलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। एक रिपोर्ट।
प्रहरीले अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी कारोबार गर्ने काभ्रे मण्डन देवपुर 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न व्यक्तिहरूका नाममा रहेका मोबाइल नम्बरबाट 11वटा कनेक्ट आइपिएस, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा ब्याङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपियाँ कारोबार गरेको भेटिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले ढुङ्गानालाई नेपालको कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइएको बताएका छन्।
अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40 देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22 देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निम्बुटी शेर्पा र निमा शेर्पासहित 3 जनालाई यस कार्यालयबाट 2081 1 28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट ठगी गरेको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकी छिपिरहेको अवस्थामा पक्राउ गरी यस कार्यालयमा ल्याइएको अवस्था छ।
त्यस्तै प्रहरीले अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला ओखलढुङ्गा खिजी देम्बा गाउँपालिका 2 का वर्ष 48 का जगत बहादुर तामाङ, तनहुँको रिसिङ गाउँपालिका 2 का वर्ष 46 का विष्णुबहादुर बराली र सोही ठाउँकै वर्ष 48 का जङ्गबहादुर विक्क बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर राजधानी खोसी 9 महिनासम्म अलपत्र पारी राखेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुखले बताए।
र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचीदेम्बा गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली, उमेर 46 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ।
यसैगरी केन्या र युगान्डामा समेत एजेन्ट राख्ने गरेको, अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको, पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी संगठित रूपमा मानव तस्करीमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। त्यसैगरी अपराध अनुसन्धान कार्यालयले युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। श्रेष्ठलाई चाबेलबाट पक्राउ गरी प्रहरीले अनुसन्धान अघि बढाइरहेको छ।
वर्षेनी देश छाड्ने युवाहरूको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगार विभाग र वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको अहिलेसम्ममा 1,60,000 भन्दा बढी युवाहरू बाहिरिएका छन्, जुन 30,605 ले बढी हो। देशमा बढ्दै गएको राजनीतिक अस्थिरता, महँगी, न्यून पारिश्रमिक, योग्यता अनुसारको रोजगारीको अभाव लगायतका कारण बौद्धिक शक्ति पलायन हुने दर बढेको हो। बौद्धिक पलायन रोक्नका लागि सरकारले देशमै रोजगारीको सिर्जना गर्नुपर्ने हो, तर यसतर्फ भन्दा पनि सत्तातर्फ मात्र सरकारको ध्यान केन्द्रित हुँदा युवा पलायनको संख्या घट्न नसक्ने जानकारहरूको बुझाइ छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालको संविधानको धारा 33 ले रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरेको छ। सोही मौलिक हकको कार्यान्वयन गर्न रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी समेत भएको छ। नेपाल सरकारले रोजगारीका अवसर सिर्जना गरी कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको पनि 5 वर्ष बित्यो, तर वर्षेनी देश छाड्नेको संख्या भने बढिरहेको छ। राजनीतिक अस्थिरता, महँगी, योग्यता अनुसारको रोजगारीको अभाव, न्यून पारिश्रमिक लगायतका कारण युवाहरू विदेशिन बाध्य बनेका छन्। वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 90,886 युवाहरू बाहिरिएका छन् भने वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको अहिलेसम्ममा 70,933 जना युवाहरू देश छोड्न बाध्य बनेका छन्। यसरी दिन प्रतिदिन युवा शक्ति पलायन हुँदा देशलाई रेमिट्यान्स बाहेक सबैमा घाटा हुने प्रक्षेपण हुन थालेको छ। चालु आर्थिक वर्षको 9 महिनामा सरकारले 10 खर्ब 82 अर्ब भन्दा बढी राजस्व रेमिट्यान्सबाट सङ्कलन गरेको छ, जसले देशलाई आर्थिक फाइदा त दिएको छ, तर स्वदेशप्रति युवाहरूको आकर्षण भने घट्दै गएको छ। वैदेशिक रोजगार विभाग र वैदेशिक अध्ययन अनुमति शाखाका तथ्याङ्कले पनि वर्षेनी युवा पलायनको संख्या बढ्दै गएको देखाउँछ। यता युवाहरू पनि देशमा काम र तलब सम्झेरै फ्रस्ट्रेट हुने गरेकाले विदेशिन बाध्य भएको बताउने गरेका छन्। नेपाल सरकारले श्रमजीवीहरूका लागि न्यूनतम पारिश्रमिक 17,500 भनी तोकेको छ। समय समयमा स्थानीय तहबाट स्वरोजगार तालिमहरू पनि प्रदान गरिन्छ। यस्तै यस वर्षदेखि काठमाडौँ महानगरले पनि युवाहरूलाई लक्षित गरी स्वरोजगार कार्यक्रम ल्याएको छ, जस अन्तर्गत 10 शीर्षकमा विभिन्न तालिमहरू निशुल्क प्रदान गरिरहेको छ। तर स्थानीय तहले यसरी जबको ग्यारेन्टीका साथ स्वरोजगार तालिम प्रदान गरिरहँदा केन्द्र सरकार भने मुक्त दर्शक बनिरहेको छ। शीर्ष तथा ठूला भनिएका दलले बौद्धिक शक्ति पलायन रोक्ने, कल कारखाना उद्योग धन्दा सञ्चालन गर्ने तथा रोजगारी सृजना गर्ने आश्वासन बाँडे पनि एक सिनको भने भाँच्न सकेका छैनन्। वास्तवमा उनीहरू जनताको विश्वास कसरी जित्ने र आफू सत्तामै बस्ने भन्नेमै केन्द्रित छन्। यता नयाँ खुलेको पार्टीले पनि विदेशमा रहेका नेपालीहरूलाई स्वदेश भित्राउँछौ भन्दै भाषण गरे, तर प्रतिफल भने शून्य जस्तै नै छ। यसरी प्रधानमन्त्रीदेखि सम्पूर्ण शीर्ष तथा जनताले भर गरेका नेताहरूले बौद्धिक पलायनलाई रोक्न सकेनन् भने समाजमा पर्दाको जन्ती र मर्दाको मलामी जाने युवाहरू पनि पाउन मुस्किल पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
पछिल्लो समय देश छाड्ने युवाहरूको संख्या बढ्दै गएको छ। देशमा बढ्दै गएको महँगी, दक्षता अनुसारको रोजगारी नपाउने, न्यून पारिश्रमिक, राजनैतिक अस्थिरता लगायतका कारण युवाहरू विदेशिन बाध्य बनेका छन्। यता नेपालको अन्तरिम संविधानले रोजगारीको हकलाई सुनिश्चित गरेको छ। यद्यपि दिन प्रतिदिन हजारौं युवाहरू विदेशिन बाध्य भइरहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, मुलुकमा युवा शक्ति विदेशिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
देशभित्र सुशासन र रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्दाखेरि त्यसको फ्रस्ट्रेसनको अभिव्यक्ति पनि हो। युवाहरू धेरै आफ्ना साथीभाइहरू गएपछि लहै लहैमा जाने प्र्याक्टिस पनि त्यस्तो अभ्यास पनि बढेको छ। यसको लागि सरकारले सुशासन दिनु पर्यो, देशमा आवश्यक विषयमा पढ्न मात्रै जान अनुमति दिनु पर्यो, अरू यहाँ चाहिँ अवसर पनि दिनु पर्यो र रोजगारीको अवसर पनि दिनु पर्यो, राम्रो पढाइ पनि गर्नु।
सरकारले रोजगार दिन सकेको छैन युवालाई। यो देशमा जनता अहिले गरिबी रेखाभन्दा पनि धेरै तल गइसक्नु भएको छ। विदेशी रोजगारको कारणले गर्दा नै यो हाम्रो देश अहिले चलिरहेछ। यो नेताहरू मात्रै बाहिरबाट डोनेसन ल्याउने र आफू चाहिँ मौज मस्ती गर्ने, जनता कहाँ गयो त्यो थाहा छैन, हैन? युवा कहाँ गइरहेछ थाहा छैन, देश कहाँ गइरहेछ त्यो पनि थाहा छैन।
उद्योग कारखाना छैन, सबै बेरोजगार छन्, त्यही भएर बाध्यता छ नि मान्छेलाई जान, रहरले होइन बाध्यताले हो।
यो एकदम नै दुर्भाग्य हो। यो सरकारले बेरोजगारी समस्या युवाहरूलाई एउटा उचित ढङ्गले व्यवस्थापन गर्नै पर्छ। यो गरेन भने एकदम नै बिगरल के अरे अवस्था छ यो देशको दुर्भाग्य हो यो।
विदेशमा जाँदा काम पनि गर्छ, शिक्षा पढ्न पनि पाउँछ, काम पनि दुवै गर्छ, त्यसपछि खर्च गरेर उहाँ जान्छ। नेपालमा त्यो वातावरण छैन। लगानी गरेर केही उत्पादन गरेर गर्छु भन्दा ग्यारेन्टी भएन। यहाँ पढ्छन्, यहाँ डिग्री डक्टर पढ्छन्, 25-30 हजारमा एउटा मेडिकलमा गएर एउटा क्लिनिकमा गएर काम गर्नुपर्ने अवस्था छ। विशेष गरी सरकारले के चाहन्छ भने युवालाई बाहिर पठाएर रेमिटेन्स लिने, अनि राजनीतिक दलको कार्यकर्ता, निश्चित कार्यकर्ता उहाँहरूको चाहिँ नि एसमेन मात्र राख्ने, अन्धभक्त कार्यकर्ता राख्ने, जसको चेतना छैन, नेताले जे भन्छ त्यो नेताले भनेकोमा ताली ठोक्ने, ताली बजाउने मान्छे मात्र राख्ने, शिक्षित र चाहिँ सामाजिक न्याय खोज्ने, विधिको शासन खोज्ने त्यस्ता खालका युवाहरूलाई नेपालमा बस्ने वातावरण नेपाल सरकारले बनाउँदैन।
युवाहरू विदेश जाने प्रोसेस चलिरहेको छ र अब विदेशमा पनि अब सबै कुरा मिल्दोजुल्दो यसो तसो होला भन्ने आशा र भरोसाका हिसाबमा यहाँबाट जाँदैछन्।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकमाथिको संशोधनका बारेमा जानकारी गराउँदै स्वदेशकै विश्वविद्यालयमा विद्यार्थी आकर्षित गर्ने गरी कानून बन्नुपर्नेमा जोड दिएका थिए। विधेयकमाथि संशोधनकर्ता सांसद ठाकुर प्रसाद गैरीले औचित्य पुष्टि हुने गरी विधेयकमा रहेका व्यवस्थामाथि सहमति जुटाउनु पर्नेमा जोड दिनुभयो।
कि नै छैन भन्ने चाहिँ कुरामा चाहिँ त्यसमा अलिकता लचिलो भएर, किनभने आज हामीले जे ठानिराखेका छौँ भोलि परिस्थिति त्यस्तो नहुन पनि सक्छ, त्यसमा थोरै लचिलो हुँदा राम्रो हुन्छ भन्ने छ मेरो कुरा। त्यसमा आवश्यकता बमोजिम भन्ने गएर हामी थोरै हुनुपर्छ भन्ने ठान्दछु। यो राष्ट्रिय सभाले पारित गरेको दफा 35मा खण्ड क र ख को मा थपेको व्यवस्थालाई हटाएर त्यसमा मूल विधेयकमै कायम गर्ने दफा 35 को 4 बमोजिम कायम गर्ने भनेको छु मैले।
संशोधनकर्ता सांसद तेजुलाल चौधरीले धेरै विश्वविद्यालयमा विद्यार्थीहरू नै नभएको अवस्थामा अब कस्तो र कति संख्यामा विश्वविद्यालय आवश्यक छ भन्ने सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले पछिल्लो समय धेरै विद्यार्थीहरू अध्ययनका लागि विदेश गइरहेको अवस्थामा नेपालको शिक्षामा देखिएको कमजोरीलाई सुधार गर्नुपर्ने सुझाव दिनुभयो।
त्यसै सांसदहरूले बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने विद्यार्थीको सूची हेरफेरका विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। कपिल वस्तुका हज यात्रीका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। हज समिति सदस्य राशिद मिर्जाको पहलमा जिल्लाका दुई स्थानमा एक दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको हो। जिल्लाका हज यात्रीलाई कपिलवस्तु नगरपालिकामा रहेको इस्लामिक लाइब्रेरीमा प्रशिक्षण कार्यक्रम गरिएको थियो। मुस्लिम समुदायको पवित्र धार्मिक स्थल मक्का मदिनामा हजको विषयमा जानकारी गराउने उद्देश्यले प्रशिक्षण कार्यक्रम आयोजना गरिएको थियो। प्रशिक्षण कार्यक्रममा हज यात्रीहरूलाई मक्का मदिना पुगेपछि हज गर्ने, नमाज पढ्ने, कपडा लगाउने र दान पुण्य गर्ने विषयमा प्रशिक्षण गरिएको थियो।
जाँदा चाहिँ अलि राम्रो होस्, तिनीहरूलाई अप्ठ्यारा नहोस्, अलि जति अप्ठ्याराहरू हुन्छ त्यो अप्ठ्याराहरू कम होस् भन्ने मात्रै मान्यताको कारणले त्यो हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेछौँ। अनि यो कार्यक्रम मक्का मदिनामा जाँदा त्यो नयाँ नयाँ हाजीहरू हुन्छन्, तिनीहरूलाई अप्ठ्यारो नहोस्। ठाउँ ठाउँमा जाँदा पहिलोपटक जाँदैछन्, धेरै विदेश पनि पहिलोपटक जाँदैछन्, त्यसले गर्दा अलि राम्रो होस्, यिनीहरूलाई अप्ठ्यारो नहोस् भन्ने मात्रै आयोजना यो कार्यक्रम आयोजन गरिएको छ।
हज जाँदा सो व्यक्तिले आफूमाथि रहेको कर्जाको चुक्ता, गल्तीको क्षमा याचना गरे हज पूरा हुने विश्वास रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई राहत, मुख्यमन्त्री पदबाट हटाउन परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित, बागमती र कोशी प्रदेश पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। देशभर प्रसिद्ध पर्सा वीरगञ्जमा बन्ने ताप्के लोप हुने अवस्थामा पुगेको छ। अहिले पनि सीमित प्रयोगकर्ताहरूले वीरगञ्जको ताप्के प्रयोग गर्ने भने पनि अन्य आयातित सामग्रीले बजार ओगट्दा ताप्केको बजार पाउन सकेको छैन। आधुनिक सामग्रीको प्रयोग बढ्दै जाँदा प्रसिद्धि कमाएको ताप्केको उत्पादन र प्रयोग घट्दै जाँदा ताप्के व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। कुनै समय थियो वीरगञ्जको ताप्केले देशभर प्रसिद्धि मात्र कमाएको थिएन, बजार पनि उस्तै थियो। पर्सा जिल्लाका साथै यहाँ बन्ने गरेको ताप्के देशमा विभिन्न स्थानका बजारमा पुग्ने गरेको थियो, तर अहिले समय फेरिएको छ। यहाँ निर्मित ताप्केले बजार पाउन सकेको छैन। पर्साका विभिन्न स्थानमा रहेका रैथाने लोहार आफ्नो पुस्तैनी पेसाको रूपमा फलामको भाँडा बनाउने कामलाई निरन्तरता दिएको भए पनि अहिले बजार पाउन भने मुस्किल भएको यो पेसामा संलग्नहरूको भनाइ छ।
पहिला चाहिँ व्यापार हाम्रो राम्रै थियो। अब वीरगञ्जको ताई ताप्की हामी बनाउने हो। ताई ताप्की चाहिँ वीरगञ्जको नै बनेको हो, निर्माण यहीँबाट भएको छ। वीरगञ्जबाट हाम्रो पुर्खाहरूले यहीँ बनाएको छ। तर पहिला चाहिँ यसको डिमान्ड धेरै थियो। अहिलेको अब समयमा हेरौँ त व्यापार एकदमै जिरो भइसकेको छ। पहिला चाहिँ 3-4 जना चाहिँ त्यो फलामलाई चाहिँ काट्ने छेनी हथौरीले, त्यसपछि चाहिँ उसलाई आगोमा तताउनेले, मिस्त्रीहरू छैन, व्यापार छैन।
विगत 20 वर्षदेखि फलामको भाँडा तथा अन्य औजारहरू बनाउनुका साथै फलामको भाँडा प्रयोग गर्नेहरू कम हुँदै गएका छन्। फलामको भाँडा तथा कराहीको बजार नन स्टिक भाँडाले लिएको छ। फलामको ताप्केमा पकाएका खानेकुरा स्वास्थ्यका लागि हितकर मानिए पनि हाल यसको माग नै नरहेको व्यवसायीको भनाइ छ।
पहिला यो धेरै बिक्री हुन्थ्यो, अहिले चाहिँ धेरै कम मात्रामा गइरहेछन्। पहिला हामी दिनको 10वटा 12वटा ताई, ताप्के, कराही, खलहरू इत्यादि सबै बेच्थ्यौँ। तर एकाएक यसको आजभन्दा 20 वर्ष अगाडि धेरै बिक्थ्यो, तर अहिले गर्दा गर्दै अहिले आउँदा धेरै कम मात्रामा बिकिरहेछ। दिनको 2वटा 4वटा पनि छैन अहिले बिक्री।
यहाँ त्यति डिमान्ड गरिरहेको छैन। पहिला डिमान्ड गर्थ्यो त यहाँ धेरै ताई ताप्के बनाउने धेरै उत्पादन गर्ने ठाउँहरू थियो, तर अहिले चाहिँ तिनीहरू धेरै कम, 2-3 वटा 4 वटा मात्रै छन् जहाँ तहाँ। अब त्यति उत्पादन नै हुने भइरहेको छैन, बिक्री पनि छैन, त के गरोस्? त्यो मान्छेहरू सब अरू अरू काममा लाग्यो, अरू अरू धन्दामा लाग्यो।
वीरगञ्जमा उत्पादित ताई ताप्के काठमाडौँ, भक्तपुर, दाङ, गोरखा, भैरहवा, बुटवल लगायत देशभरिका विभिन्न सहरहरूमा समेत बिक्री हुने गरेको थियो। तर आधुनिक भाँडाहरूको प्रयोग बढेपछि परम्परागत भाँडाका रूपमा रहेको ताप्केको पहिलाको दाँजोमा माग र उत्पादन दुवै घटेको छ।
गरम गरेर ताताएर बनाइन्थ्यो, अहिले मेसिनहरू आइसक्यो, सबै मेसिनले बनाइरहेछ। पहिलाभन्दा त बिक्री अहिले कमै भइसकेको छ। अहिले चिसोको टाइममा अलि बढी चल्छ, गर्मीको मौसम आइसकेपछि बिक्री कम भइहाल्छ। डिमान्ड त त्यस्तै छ, कहिले बढिहाल्छ कहिले घटिहाल्छ। चिसोमा बढिहाल्छ, अलि गर्मीको मौसममा कम भइहाल्छ, सिजनको अनुसार छ।
वीरगञ्ज फेमस हो ताई र ताप्केले। तर पहिले हामी दिनकै नबेचे नि 20 देखि 30 वटा ताई ताप्के बेचिरहेको थियौँ, तर अहिलेको तुलनामा 1, 2, 3 त्यति हो। कहिले कहिले त यस्तो दिन हुन्छ कि एउटा नि बेच्न गाह्रो छ। पहिलाको तुलनामा अहिले बहुत कम भएछ ताई र ताप्केको।
समयसँगै मानिसको रहनसहन मात्र फेरिएको छैन, भान्सामा प्रयोग हुने सरसामानमा समेत परिवर्तन भएको छ। मानिसको जीवनशैलीको परिवर्तनले स्थानीय स्तरमा उत्पादन भएर देशैभर फैलिएको ताप्के समेत ओझेलमा परेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिई यसको उत्पादन तथा बजार समेत विस्तार गर्न सके यसले देशको आर्थिक अवस्था सुधारमा समेत सहयोग गर्न सक्ने स्थानीय व्यवसायीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
समाचारमा पालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित हात पारेका छन्। किर्तिपुर स्थित तिर्बी क्रिकेट मैदानमा सोमबार भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। जितका लागि चाहिएको 74 रनको लक्ष्य एपीएफले 11 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा ममता चौधरीले सर्वाधिक 35 रनको योगदान गरिन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 73 रन बनायो। बागमतीका लागि हेलिसा गुरुङले 31 रन जोडिन्। एपीएफका लागि करुणा भण्डारीले सर्वाधिक 4 तथा सीता राणा मगरले 2 विकेट हात पारे। सोमबार नै भएको अर्को खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 19 रनले पराजित गर्यो। 113 रनको लक्ष्य पछाएको कोशीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 93 रन मात्र बनाउन सक्यो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसदको अवरोध कायमै राख्ने कंग्रेसको निर्णय, राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने निष्कर्ष।
आफूमाथि लागेका आरोपबारे संसदमा बोल्न पाउनुपर्ने उपप्रधान तथा गृहमन्त्री लामिछानेको अडान, संसद सुचारू गर्ने बारे कंग्रेससँग छलफल गर्ने प्रधानमन्त्रीको भनाई।
अनलाइन सट्टेबाजीमा संलग्न एक युवा पक्राउ, 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गरेको पुष्टि, टर्की पठाइदिने भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई राहत, मुख्यमन्त्री पदबाट हटाउन परेको रिट सर्वोच्च अदालतद्वारा खारेज।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित, बागमती र कोशी प्रदेश पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।